अहिलेसम्मको राम्रो। एकदम गुड गुड छ यो त, कस्तो राम्रो हेर्नु। कस्तो चिनिक्क परेको है। हाम्रो नेपाली कल्चरमा चाहिँ होइन, पातको लुना टपरी पूजा गर्न चलाउँदाखेरि धेरै नै के भन्छ, शुद्ध मानिन्छ भन्छन्। त्यही भएर यो चाहिँ पूजाको लागि धेरै धेरै प्रयोगमा आउँछ। धेरै शुद्ध हुन्छ, धेरै धेरै शुद्ध मानिन्छ होइन। यो नेपाली कल्चर अनुसार चाहिँ यस्तो भन्ने गरिन्छ होइन। हो कि होइन? सोल्टिनी, के छ विचार? सही छ होइन? म बोल्दैन, बोलिदिनुहोस् न।
एकचोटि होइन भनेको मान्नु न।
ज्ञान कुन चाहिँ भेटो?
हेर्नु त, यहाँ सबै कस्तो फोहोर भयो, देख्यो कि देखेन फोहोर? देख्यो कि देखेन? देख्यो? अनि त्यो फोहोर हो भनेर अनि फेरि यहाँ किन फाल्न ल्याउनु? कहाँ हो भयो भने? किन ल्याउनु? भन्नु त। के त? त्यो अब हात पनि फोहोर भएन? भयो कि भएन त्यो हात फोहोर? भयो? फोहोर खेल्न मात्र लाग्छ तिमीलाई? हो? हो कि भनेको त? मजा आएन? फोहोर पो हुनुहुँदो रहेछ। फेरि त त्यही गीत खेल्न पाएँ। यसरी हान्नु? यसरी हान्नु? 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 फेरि कसिला।
एक घन्टा, एक घन्टा होइन, के गरेको? लगभग मलाई यो बनाउन, एउटा टपरा बनाउनलाई कति मिनट? लगभग 15 मिनट लाग्छ अरे। एक मिनटमा बनाउनु पर्ने। बनाइराख्नु हुन्छ, यतिकै पारेर एकैछिनमा बनाउन सक्छ नि, सोल्टिनी। 5 मिनट पनि लाग्दैन एउटा बनाउन। तर कसरी बनाउँछ, कति कति बनाउँछ, आउँदै बुझ्छ होला यसरी शुद्ध लाग्छ भनेर। म त कस्तो देख्छ पनि। प्रोसेस न हो। तर अहिले हिजोको त मान्छेहरूले टपराहरू बेचेर होइन, गुमेर फ्याँक्छु बोलेर। नि सालको पत्ता त अहिले युजै हुन खोज्छ, अब सबै त्यो उयो हुन्छ नि, सुपारीको पत्ता हुन्छ नि, हो त्यस्तो बेचेर फ्याँक्छु अरे, कति राम्रो राम्रो थाहा पत्ता निकालिरहेको। तर मलाई चाहिँ त्यो पनि राम्रो लाग्छ, यो पनि राम्रो लाग्छ पत्ताको। यो गीत पनि पुरा चलेको थियो, तर नाम गीतै आएन। होइन, रिमिक्स पनि होइन, रिमिक्स पनि एउटा।
यो हेर कोल्डिङले गरे आउँदैन कोल्डिङ। यो के को लागि यसरी? कहिले? पूजाको लागि हो, तर कस्तो कहिले? भोलि? घर दादा आराम हुन्छ भोलि।
भोलि बिहान आउनु पऱ्यो। तिमीलाई भोलि चाट।
देब्रा अधिकारी।
देब्रा अधिकारी।
देब्रा अधिकारी।
होइन, खाजा पनि व्यवस्था हुन्थ्यो र? ए, जानु पर्छ नि। अन्डर एस्टिमेट गर्नुभयो कि भयो तपाईँले मलाई? त्यही भएर मैले भिडियो बनाउन थालेँ। सानो सानो जेनेरेसन, अब अहिलेको जेनेरेसनहरूलाई त त्यस्तो केही थाहा हुँदैन नि त, होइन? तर दुना टपरा भन्ने कुरा तर उनीहरूलाई इन्ट्रेस्ट पनि हुँदैन होला सायद, होइन? तर यो चाहिँ लोप हुँदै गएको परम्परा चलन चल्ती हो। अब त भगवान् चिन्ता पनि सक्छु। हाम्रो औँला पनि दिन्छ। हामीले चाहिँ यसो हामीले चाहिँ नराम्रो बनाउँछ जस्तो लाग्यो। पर्फेक्ट, दामी, ब्युटिफुल बनाउँछ। यो हामीले यसरी खाजा खाइरहनु पर्छ नि त भाइ।